मलाई प्रभुले भन्नुभएको कि म यति धेरै चाहिँ प्रभुलाई विश्वास नगर्ने, प्रभुको कुरा नमान्ने, धेरै गनगन गर्ने।
Yes.
अनि प्रभु भनेर चाहिँ मैले प्रभुलाई विश्वासै गरेको थिइनँ कि प्रभु म तपाईँलाई कसरी चाहिँ विश्वास गर्नु, न त मैले प्रभु तपाईँलाई देखेको छु, न त तपाईँको कुरा नै मैले सुनेको छु, न त तपाईँले मेरो जीवनमा केही काम नै गर्नुभएको छ भनेर म जहिले चाहिँ प्रभुसँग गनगन चाहिँ गर्ने गर्थेँ। अनि प्रार्थनामा पनि म जहिले त्यही भन्ने गर्थेँ कि प्रभु मैले तपाईँलाई चिनेकै छैन हौ मजाले, मैले तपाईँको आवाजलाई पनि सुनेकै छैन, तपाईँले मेरो जीवनमा केही काम पनि गर्नुभएकै छैन, म कसरी तपाईँलाई विश्वास गर्ने प्रभु भनेर चाहिँ म भन्थेँ कि। अनि धेरै संसारका कुराहरूमा म चाहिँ फसेर चाहिँ लोभिएर चाहिँ अनि धेरै धेरै टेन्सन लिने, फिक्री, चिन्ता, अनेक थरी प्रभुको कुनै वास्तै छैन हौ, कुनै चिन्तै छैन। संसारको कुरामा रमाएँ, संसारको कुरामा हराएँ, अनि प्रभुलाई वास्ता गरिन, चिन्ता गरिन, गन गन मात्रै खालि। त्यही भएको कारणले प्रभु येशू राजाले चाहिँ मेरो जीवनमा चाहिँ यस्तो काम गर्न आउनुभएको कि, मलाई यस्तो सान्त्वना दिन आउनुभएको कि मैले चाहिँ अब सदा सर्वदा प्रभुको काम गर्न सकौँ, प्रभुको काम गरौँ, यस्तो शक्तिशाली रूपमा काम गरौँ कि हरेकको आत्मा बचाउँ भन्ने उद्देश्यले चाहिँ मलाई परमेश्वरले चाहिँ काम गर्नको लागि चाहिँ मलाई आउनुभएको। र प्रभु आउनुभयो जब अनि मलाई चाहिँ लाने भनेर लानुभयो है। अनि त्यो बखतमा चाहिँ म जाँदै पनि थिएँ प्रभुसँग, आधी आत्मा चाहिँ यहीँ पनि थियो, आधी चाहिँ उता। अनि चाहिँ त्यो जुन फर्स्ट दिन म प्रभुले मलाई लिन आउनुभयो, त्यस पछाडि चाहिँ अनि हामी यही सङ्गतिमा पनि रह्यौँ। प्रभु येशू राजा यस्तो खुसी हुनुभयो, प्रत्येकको जीवनबाट यस्तो महिमा लिनुभयो, यस्तो महिमा लिनुभयो, प्रत्येक पवित्र आत्माले भरिनुभयो, प्रत्येक पवित्र आत्माले भरिनुभयो।
Hallelujah. Hallelujah. Yes. Oh, yes.
कतिलाई अन्य भाषा पनि बोल्नुभयो, अन्य भाषा पाउनु भएको छ, अन्य भाषा फुटेको छ, अन्य भाषा फुटेको छ, अन्य भाषा प्रार्थना पनि गर्नुभएको छ।
Yes. Yes. Hallelujah. पाएका छौँ प्रभु। Yes, hallelujah. Yes, प्रभु।
सबैजना पवित्र आत्माले भरिपूर्ण हुनुभयो।
Hallelujah. Yes.
प्रभु यति खुसी हुनुभयो, यति आनन्द हुनुभयो, यति आनन्दित हुनुभयो।
Yes. Hallelujah. Hallelujah.
प्रभु येशू राजा सधैँ यस्तै चाहनुहुन्छ, सधैँ यस्तै सङ्गति चाहनुहुन्छ।
Hallelujah. Yes, Yes. Hallelujah. Yes.
हामी एक मनको एक हृदयको भएर चाहिँ प्रभुलाई यस्तो उचाइराखौँ, यस्तो महिमा दिइराखौँ भन्ने उहाँको इच्छा छ। अनि जब म माथि गयो अनि स्वर्गदूतहरूसँग पनि अब भेट भयो कि, अनि प्रभु चाहिँ यस्तो एकदमै व्हाइट ड्रेसमा हुनुहुन्थ्यो, एकदमै हेर्नै नसक्ने चहकिलो ड्रेसमा।
Yes, Lord.
यस्तो आनन्द छ प्रिय स्वर्ग त,
Yes,
यस्तो आनन्द छ, त्यसलाई कुनै शब्दले पनि व्यक्त गर्न सकिन्न, भन्नलाई कुनै शब्दै छैन।
Hallelujah.
यस्तो आनन्द छ प्रिय, यस्तो आनन्द छ, तपाईँहरू महसुस गर्न सक्नुहुन्छ।
Prabhu. Hallelujah. Yes, hallelujah.
यस्तो आनन्द आनन्द छ प्रभु येशू राजाले।
पत्याउँछु प्रभु।
आमामा यस्तो दामी छ कि हौ, त्यहाँ न कुनै दुःख छ, न कुनै कष्ट छ, न कुनै भोक, न त कुनै निन्द्रा।
Yes, hallelujah. Yes,
यस्तो आनन्द छ प्रिय, स्वर्ग चाहिँ यस्तो आनन्द आनन्द आनन्द। म हाँसिरहेको थिएँ, यस्तो आनन्द साथ हाँस्दै यस्तो डुलिरहेको थिएँ, उहाँसँग हिँडिरहेको थिएँ, मलाई देखाउनु भयो। अब अनि नर्कको कुरा छ प्रिय मण्डली, प्रिय मित्रहरू, परमेश्वरका जनहरू, त्यो चाहिँ यस्तो छ, यस्तो ठुलो खाडल छ, यस्तो ठुलो खाडल छ, यस्तो ठुलो चाहिँ खाडल छ भनौँ न। त्यहाँ त प्रभु यस्तो छटपटाइ, यस्तो रुवाई, यस्तो कराई, यस्तो चिच्याइ छ आमामामा। त्यहाँ त प्रभु के छ प्रभु, त्यो देखाउनको मेन उद्देश्य, स्वर्ग र नर्क देखाउनको मेन उद्देश्य चाहिँ के छ भने प्रभुको, त्यो मैले देखेको छु नि, त्यो स्वर्गको भागीदार चाहिँ कोही पनि नहोस्, कोही पनि त्यो स्वर्गको होइन, सरी, त्यो नर्कको भागीदार चाहिँ कोही पनि नहोस्, कोही पनि नहोस् कि कोही पनि त्यो नर्कको भागीदार चाहिँ नहोस्, तर सबैजनाले अनन्त जीवन पाउन्,
Yes, yes, hallelujah. Yes, hallelujah. Yes, yes,
जीवन पाउन्, त्यो स्वर्गको भागीदार बनुन्, सबैजनाले अनन्त जीवन पाउन्। सबैको आत्मा बाँच्नुपर्छ, सबैको आत्मा बाँच्नुपर्छ, सबैले अनन्त जीवन पाउन् भन्ने छ प्रभु।
Yes.
प्रभुले मलाई त्यही भन्नुभएको छ, बारम्बार त्यही नै भन्नुभएको छ। सबै मण्डलीहरूलाई यही म्यासेज छ कि हामी गाउँ, समाज, टोल, देश, राष्ट्रको निम्ति चाहिँ सुसमाचार सुनाऊ, प्रार्थना गरौँ, प्रार्थना गरौँ।
Hallelujah. Oh, hallelujah.
हामी गाउँ, समाज, देश, राष्ट्रको निम्ति चाहिँ हामीले प्रार्थना गरौँ, एकदमै एकदमै प्रार्थना गरौँ। प्रिय मण्डली, यही छ सबैलाई सुसमाचार म्यासेज यही छ कि हामी राष्ट्रको निम्ति, समाजको निम्ति, देशको निम्ति प्रार्थना गरौँ। हामी समाजमा, गाउँमा चाहिँ हामी जाति जातिहरूमाथि चाहिँ हामीले चाहिँ सुसमाचार सुनाऊ, ताकि उहाँहरूले चाहिँ विश्वास गर्न नगर्न उहाँहरूको ठाउँमा छ, तर हाम्रो कर्तव्य चाहिँ सुसमाचार सुनाउने छ। प्रिय मित्रहरू, हामीले सुसमाचार सुनाउनुपर्छ, प्रार्थना गर्नुपर्छ एकदमै। हाम्रो देश, जनता, राष्ट्रको निम्ति हामीले चाहिँ एकदमै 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 प्रार्थना गर्न चाहिँ जरुरत छ। अनि सुसमाचार सुनाउनलाई हेर्नु प्रिय मित्रहरू, हामी त्यो जब त्यो माथि नरकको मान्छेहरूलाई देख्छौँ नि, हामी त्यति बेला हामी केही पनि गर्न सक्दैनौँ। प्रिय मित्रहरू, प्रिय मण्डली, हामी केही गर्न सक्दैनौँ, तर अहिले हामी सक्छौँ कि हामी भन्न सक्छौँ कि हामी पुरा गर्न सक्छौँ, उहाँलाई सुसमाचार सुनाउन सक्छौँ, हामी सुसमाचार सुनाउन सक्छौँ। अहिले नै हामी जाति जातिहरूमा हाम्रो छरछिमेकीहरू सबैलाई चाहिँ हामी प्रभुको वचन सुनाउन सक्छौँ, सत्य कुरालाई चाहिँ हामी भन्न सक्छौँ। सबै सुसमाचार चाहिँ हामीले सुनाउनुपर्छ। त्यो माथि जुन गएपछि चाहिँ नि हामी जब देख्छौँ नि त्यो सबै कुराहरू, त्यो नरकको कुराहरू देखेपछि त्यो बेलामा चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, केही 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 गर्न सक्दैनौँ। तर प्रिय मित्र मण्डली हो, हामी अहिले नै भन्न सक्छौँ, सुसमाचार सुनाउन सक्छौँ, प्रार्थना गर्न सक्छौँ, फास्टिङ बस्न सक्छौँ, उहाँहरूको निम्ति फास्टिङ सहित प्रार्थना गर्न सक्छौँ नि। हौ प्रभुको काम गर्न सक्छौँ नि, सुसमाचार सुनाउन सक्छौँ नि अहिले त हामी। प्रिय मित्र, त्यही हो, प्रभुले बारम्बार बारम्बार भन्नुभएको चाहिँ त्यही नै हो कि हामीले चाहिँ हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो बस्ती, अब ठाउँ ठाउँमा सुसमाचार सुनाउने, सबैलाई सुसमाचार सुनाउने, प्रभुको काम गर्ने, अनि त्यो अनन्त राज्यको भागीदार बनाउने, सबैलाई अनन्त राज्यको भागीदार बनाउने। कोही पनि नाश भएर नजाओस्, त्यो नरकको भागीदार कोही पनि नहोस्, तर चाहिँ प्रत्येकले अनन्त जीवन पाओस्, प्रत्येकले अनन्त जीवन पाओस्। हरेकको आत्मा बाँच्नुपर्छ। उहाँ नै प्रभु येशूलाई नै मेरो मुक्तिदाता, जीवनदाता भनी उहाँको नाउँमा चाहिँ घुँडा टेक्नुपर्छ भन्ने चाहिँ उहाँको इच्छा छ। बारम्बार मलाई भन्नुभएको चाहिँ त्यही नै हो कि प्रिय मण्डली, हामीले चाहिँ अब एकदमै एकदमै प्रार्थना गर्नुपर्छ है, फास्टिङ सहित प्रार्थना गर्ने, सुसमाचार सुनाउने। प्रिय मित्रहरू, त्यही नै भन्नुभएको छ मलाई परमेश्वरले चाहिँ भन्नुभएको त्यही हो कि। अनि अर्को चाहिँ हाम्रो जीवनबाट चाहिँ परमेश्वरले यस्तो शक्तिशाली काम गर्दै हुनुहुन्छ, यस्तो सोच्दै नसोचेको काम चाहिँ गर्दै हुनुहुन्छ।
Hallelujah.
त्यो चाहिँ के हो भने अब जुन त्यो बिरामीहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ कुनै डक्टरको र औषधिको चाहिँ खाँचो पर्दैन।
Hallelujah. Hallelujah.
हाम्रो शक्तिशाली प्रार्थनाद्वारा चाहिँ तिनीहरू निको हुनेछन्, निको हुनेछन्, निको हुनेछन्।
Hallelujah. Yes, yes, yes.
सबै रोगी बिरामी चाहिँ डक्टरकोमा र औषधिको त कुनै जानुपर्ने खाँचो छैन, खानुपर्ने खाँचो छैन, औषधि खानु पर्दैन। हाम्रो शक्तिशाली प्रार्थनाद्वारा चाहिँ सबैले चाहिँ अनि सँगै र छुटकारा पाउनेछन्। अब हाम्रो जीवनबाट यस्तो शक्तिशाली काम गर्दै हुनुहुन्छ है। सबैजना चाहिँ अब जाति हुँदैछन् हाम्रो शक्तिशाली प्रार्थनाद्वारा चाहिँ रोगी बिरामीले सबै चङ्गाइ पाउँदैछन्। कुनै डक्टरको र कुनै औषधिको खाँचै छैन प्रिय मित्रहरू।
Yes. Hallelujah.
त्यस्तो हुँदैछ प्रभु। अब हामीले चाहिँ एकदमै प्रार्थना गर्ने, एकदमै प्रार्थना गर्ने, फास्टिङ बस्ने, त्यति छ है, त्यति छ। त्यही कुरा भन्नुभएको छ मलाई चाहिँ एकदमै उहाँले एकदमै भन्न चाहिरहनु भएको चाहिँ बारम्बार।
धन्यवाद।